भूत प्रेत देखेको होस् वा नहोस्, भूत प्रेतमा विश्वास होस् वा नहोस्, तर यिनीहरूका कथा सुन्न भने धेरै नै रमाइलो हुने गर्दछ। त्यही भएर त सुन्ने गर्छौं हामी भूत प्रेतका कथाहरू। आजको श्रृङ्खला पनि उस्तै छ। अब आउनुहोस् सुनौ ट्रेकन टेल्सको 588 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम मन्दिरा हो। म के भन्न गइरहेकी छु भने मलाई पहिला पहिला चाहिँ भूत हुन्छ जस्तो लाग्दैन थियो। म एकदमै भूत प्रेत नै नमान्ने मान्छे। तर एक दिन मेरो जिन्दगीमा मैले सोच्दै नसोचेकी घटना घट्यो। म सायद त्यति बेला एक महिना जतिको गर्भवती थिएँ होला। बिहे भएको पनि धेरै भएको थिएन। त्यति बेला चाहिँ मेरो बुढा उहाँ आफै पढ्दै हुनुहुन्थ्यो, पढ्दै पनि काम गर्दै पनि हुनुहुन्थ्यो। एक दिनको कुरा हो, मेरो बुढा चाहिँ बेलुकाको 5-6 बजे खाना खाएर ड्युटी जाने गर्नुहुन्थ्यो। दिउँसपुरी पढ्ने, अबेर रातसम्म ड्युटी गर्ने, साह्रै नै धेरै परिश्रम गर्दै हुनुहुन्थ्यो मेरो बुढाले। मेरो ससुरा बुबा पनि उस्तै गरी खटिएरै ड्युटी गर्नुहुन्थ्यो। बुढाको ड्युटी गर्ने समय र मेरो ससुरा बुबाको ड्युटी गर्ने समय एउटै थियो, राति खाना खाएपछि। त्यति बेला चाहिँ राति राति कहिलेकाहीँ बत्ती जाने गर्थ्यो। उस्तै गरी त्यो बेला बत्ती गइरहेको थियो। मलाई भने निन्द्रा पनि त्यस्तो खासै लागेकै थिएन। यो कुरा त्यति बेलाको हो जति बेला अहिलेको जस्तो मोबाइल सहजै पाइँदैन थियो। त्यसैले त्यो बत्ती गइरहेको बेला के गर्ने के भइरहेको थियो। त्यसैले म यत्तिकै ढल्किएर बसिरहेकी थिएँ कि एक्कासी मेरो ढोका खुल्यो। समय पनि यति नै बजेको थियो भनेर मलाई थाहै छैन। ड्युटी गइसक्नु भएको मेरो बुढा पो कोठाभित्र आउनुभयो। ढोका पनि सहजै धकेलेर खोल्नु भएको थियो उहाँले। ढोका त मैले अरू बेला बुढा जानु भएपछि चुक्कुल लगाउने गर्थेँ, तर त्यो बेला त खुलिहाल्यो। चुक्कुल लगाउन बिर्सिएछु कि जस्तो लाग्यो। बत्ती नभएको कारण कोठा पुरै अन्धकार थियो। मेरो बुढाले लगाउनु भएको ड्रेस भने मलाई राम्ररी नै याद थियो। ढोकाभित्र आउँदा पनि मैले टाउको उठाएर हेरेकी थिएँ। अन्धकार भए तापनि उहाँको त्यो ड्रेस मैले चिनिहालेँ। त्यति बेला भने मैले खै किन हो उहाँलाई केही पनि प्रश्न गरिनँ, केही पनि सोधिनँ। किन फर्किनु भएको, के भयो भनेर केही बोल्दै बोलिनँ। मैले टाउको फेरि तकियामै राखेँ, तर बुढा भने पलङको खुट्टापट्टि उभिरहनु भएको जस्तो देखेँ। झन्डै 30-35 सेकेन्डसम्म उहाँ त्यसरी उभिरहनुभयो। कोठाभरि अन्धकार छ। ड्युटीको लागि गइसक्नु भएको बुढा एक्कासी फर्किनु भएको छ। अहिले सोध्छु मैले किन केही नसोधेकी होला भनेर। त्यसपछि मैले फेरि टाउको उठाएर हेरेँ। अब चाहिँ बुढाले जुत्ता खोल्नुभयो अनि सिधै मेरो पलङको छेउमा आएर पल्टिनुभयो। अरू बेला त बुढाले यस्तो कहिल्यै पनि गर्नु हुँदैन थियो। होइन, उहाँलाई बिसन्चो भयो कि क्या हो, कि केही नराम्रो खबरले फर्किनु भयो भनेर मलाई एक्कासी मन आत्तिएको जस्तो भयो। त्यसपछि बुढाले आफ्नो हात मेरो काँधमाथि राख्नुभयो। अत्यन्तै गरुङ्गो हात लाग्यो उहाँको। अनि मैले बुढातिर फर्किएर हेरेँ। अन्धकारको त्यो बेला मैले बुढातिर हेर्दा उहाँको अनुहार कस्तो अनौठो खालको लाग्न थाल्यो। बिस्तारै अनुहार प्रष्ट हुन थाल्यो उहाँको। जति जति उहाँको अनुहार प्रष्ट हुन्थ्यो उति उति मेरो मुटु मेरो घाँटीसम्म आएको जस्तो हुँदै थियो। कारण थियो त्यो सुतिरहेको मेरो बुढा नभई को थियो को। त्यस्तो डर लाग्दो अनुहार मैले कहिल्यै पनि देखेकी नै थिइनँ। त्यो मान्छेको आँखा पनि पुरै सेतै थियो। भयङ्कर हाँसो रहेको जस्तो थियो त्यसको मुखमा। म त्यतिखेर यस्तो डराएकी थिएँ कि भन्नै सक्दिनँ। आँट गरेर त्यो मेरो काँधमा राखिएको भारी भरकम हातलाई हटाएर म जुरुक्कै उठेँ अनि ढोकातिर गएँ।
यतिन्जेल अन्धकार अलि धेरै नै भइसकेको थियो। ढोकामा गएर ढोका खोल्न खोज्छु, ढोकाको ह्यान्डल नै भेट्दिनँ। छामछाम छुमछुम गर्दै ढोकाको चुकुलतिर हात फैलाउँछु, ढोकै छैन त, भित्ता मात्रै। भित्ताको एउटा कुनादेखि अर्को कुनासम्म मैले हात फैलाउँदै फैलाउँदै लगेँ, तर ढोकै भेटिनँ। पछाडि फर्किएर हेर्छु, त्यो मेरो बुढा भन्ठाने कि डर लाग्दो सेतै आँखा भएको अपरिचित मान्छे त पलङमा थचक्क बसेर मैतिर हेरिरहेको जस्तो देखेँ। अन्धकारमा देख्दै थिएँ त्यसका टिलिक्क टल्किरहेका आँखा मात्रै। म त डरले आत्तिँदै घरि बुढा भन्दै कराएँ त घरि बुबा बुबा भन्दै ससुरा बालाई बोलाएँ। तर बुढा पनि अनि ससुरा बा पनि नाइट ड्युटीमै जानु भएकोले कहाँ उहाँहरूले मेरो आवाज सुन्नु र। यस्तै 20 मिनटको सकसपछि अघि न जुन भित्तामा खोज्दा ढोका भेटेकी थिइनँ, त्यहीँ अब मैले ढोका पो पाएँ। त्यही भित्तामा जता अघि न थियो तर भेटेकी थिइनँ, अब फेरि भेटेँ। ढोकाको ह्यान्डल तान्दा ढोका खुलेन। मैले साँच्चै अघि न चुक्कुल लगाएकी नै रहेछु, भुलेकी रहेनछु। त्यही चुक्कुल खोलेँ अनि ढोका खोलेर बाहिर गएँ। ढोका खोलेर म त्यसरी बाहिर जाँदै गर्दा पनि मैले पछाडि फर्की हेरेकी थिएँ। पछाडिको मेरो त्यो अन्धकार कोठाको पलङमा उस्तै गरी टिलिल्ल टलक्क टल्किएका दुई आँखा जसले मलाई नै हेर्दै थिए, त्यही देख्दै नै थिएँ, त्यही देखेकी नै थिएँ। अर्थात् मेरो पलङमा साँच्चै त्यो मान्छे थियो नै। कोठाको ढोकाको चुक्कुल लगाइएको अवस्थामा ढोका खोली आएको त्यो मान्छे। त्यसपछि म त्यो रुमबाट बाहिर निस्किएपछि मैले त्यो ढोका नै नलगाइकन म त्यो घरबाट भागेर म मेरो ससुरा बा काम गर्ने ठाउँमा पुगेँ। ससुरा बा काम गर्ने ठाउँ चाहिँ नजिकै थियो। निन्द्रामा त्यो सबै भएको भए पनि हर्मोन चेन्ज हुँदै गरेको बेला हो, गर्भवतीको बेला, यस्तो बेला भ्रम हुन सक्छ भनौँ। त्यो घटना त म जागा भइरहेको बेला घटेको घटना। जिन्दगीमा मैले भूत प्रेत छ भनेर कहिल्यै पनि विश्वास नगर्ने मान्छे, मेरो जीवनमा यसरी त्यो घटना घट्यो कि मैले आजसम्म त्यो दिन बिर्सन सकेकै छैन। त्यसका डर लाग्दा त्यो सेतै आँखा, भारी भरकम हात। महिलाहरू दुई जिउकी हुँदा प्राकृतिक तत्त्वहरूको बदलावको कारण यस्ता भूत प्रेतहरूले भेट्न सक्ने हुन्छ भन्थे, साँच्चै त्यस्तै हो रहेछ। त्यो दिन सम्झिएर अझै पनि मलाई डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम विनय सुब्बा। अहिले म हङकङबाट, तर मेरो घर चाहिँ भारतको वेस्ट बङ्गाल जलपाइगुडी लुक्सानतिर। धेरै अगाडिको कुरा हो, अहिले भन्दा पनि यो 19-20 वर्ष अगाडिको कुरा हो, सायद 2006-7 तिरको होला। हाम्रो उता घरतिर चाहिँ सुपारी बगानको धेरै खेती गरिन्थ्यो। मान्छेहरू कुनै व्यापारमा काम भन्दा पनि सबैले सुपारीकै खेती गर्थे। मेरो छरछिमेकमा सबैको उस्तै, हाम्रो पनि उस्तै। अब सानोमा त्यस्तै त हो नि, आफ्नो रहर चाहना कति नपुग्दा बुबा आमालाई सुनाउँदा पनि नदिँदा बदमासी गरिन्थ्यो। त्यस्तै एकपल्ट जनवरीको महिना थियो, साह्रै चिसो थियो। अनि यसो सोचे, बुबा आमाले खर्च नदिने, आफ्नै बगैँचाको सुपारी चोर्नु पर्यो अब भनेर चोर्न गएँ। बगैँचामा रहेको सुपारी चोरीवरी बेचेर त्यस पैसाबाट म आफूलाई चाहिएको सामान किनौँ, आफूलाई चाहिएको खर्च गरौँ भनेर यस्तो उटपट्याङ सोच गर्न थालेँ मैले। सबैजना सुतिसक्नु भएपछि अलि मध्य रातमा जाउँला भनेर राति 1, 1:30 बजेतिर म घरबाट बिस्तारै आवाज ननिकाली बाहिर निस्किएँ। हाम्रो त्यो अगाडि ठुलो मैदान पनि छ, सानो कुलो पनि छ, अनि उता चाहिँ एउटा ठुलो चिया बगान पनि छ। पहिले पहिले त्यहाँ चाहिँ मान्छेलाई गाडिने पनि गरिन्थ्यो भन्थे। म फेरि त्यही छेउछाउ राति पुगेँ। एक्लै आफ्ना रुखहरू माथि माथि उक्लिएर सुपारीहरू चोर्न थाले। त्यो ठाउँदेखि अलि छेउमा भने बाँस झ्याङ थियो, अनि बाँस झ्याङको छेउमा बाक्लै वन थियो। पहिले चाहिँ 80वटा सुपारीका दानाको अलि राम्रै पैसा दिन्थ्यो, खै कति सय दिन्थ्यो त्यो त बिर्सिएँ, तर राम्रै पैसा थियो। मैले चाहिँ 4-5वटा रुख चढेर नै टिपेको थिएँ, टन्नै बटुलिसकेको थिएँ मैले। त्यसैले म पनि दङ्गै थिएँ।
तल ओर्लिएर अब कतिवटा भयो त भनेर मैले सबै गन्दै बटुल्न लिएर आएको मेरो झोलामा हाल्न थालेँ। त्यसरी गन्दै हाल्दै गन्दै हाल्दै गर्दा एक्कासी छेउका रुखहरू त बेसरी हल्लिन थाले, बेसरी मच्चिन पो थाले रुखहरू। तर हावा त अलिकति पनि चलेकै थिएन, रुखहरू मात्रै मच्चिँदै थिए। रुखहरू त्यसरी आफै हल्लिएको देखेर मलाई अनौठो त लाग्यो, तर मेरो ध्यान उही आफूले चोरेको सुपारीतिरै थियो। फेरि आफ्नै सुपारी हो, अरू छरछिमेकको चोरेको भए पनि डर मान्नु, अरूको होइन क्यारे भनेर म फेरि अघि न जसरी नै गन्नतिर लागेँ। 13वटा, 14, 15, 16 गर्दै दङ्ग पर्दै गनी नै रहेँ। त्यसरी 17 गिन्तीमा पुग्दै गर्दा मेरो दायाँ कानमा कसैले सास पो फेर्यो। म त फनक्कै फर्किएँ, तर मेरो छेउमा कोही पनि थिएन। भूत प्रेतको कुराहरू मेरो दिमागमा त्यस्तो केही छँदै पनि थिएन। आफ्ना बाबुआमा आउलान् र मैले गरेको बदमासी समाइएला भन्ने मात्रै डर थियो। अरू मान्छे आए त के भयो र, आफ्नै त हो यो सबै भनेर ढुक्कै थिएँ। त्यसैले को हो, मेरै बाको हो है यो सबै भनेर बोलेरै सुनाएँ। कसैले मैले गरिरहेको देखेको हो कि अनि मलाई त्यसरी कोट्याएको हो कि ठानेर। तर फेरि कसरी कानै छेउमा कसैले त्यसरी सास फेर्न सक्नु र, जुन मैले अघि नै महसुस गरेकै थिएँ। तर भने नि भूत प्रेतको सोच नभएकोले भूत प्रेततिर ध्यान गएकै थिएन। यी सुपारीहरू बेचेर पैसा लिने सुर मात्रै थियो। मान्छे होइन कि केही जन्तुहरू पो आए कि भनेर यसो हेरेँ। त्यसरी हेर्दै गर्दा फेरि रुखहरू त बेसरी अघिनकै जसरी हल्लिन थाले। तल जरैदेखि उखालिएर रुख त अब ढल्ला जस्तो पो लाग्न थाल्यो। तर मैले मेरो मुखतिर, हाततिर, शरीरतिर कतै पनि हावा बगेको महसुस गरेकै थिइनँ। हावा बगेको महसुस त हुनुपर्ने हो त यस्तो बेसरी रुखहरू हल्लिँदा। खै केही पनि मैले चालै पाइनँ हावाको। यहाँ होइन यस्तो भनेरै फेरि सुपारीका दानाहरू गन्नतिरै ध्यान दिएँ। 19, 20, 22, 25, 26 यस्तो गर्दै गन्दै झोलातिर हाल्दै नै थिएँ। फेरि मेरो दायाँ कानमा अघिनको भन्दा लामो सास फेरेको महसुस गरेँ। अघि न झैँ फेरि फनक्कैमा फर्किएर त्यस दिशातिर हेरेँ, तर उस्तै केही छैन। होइन मेरो छरछिमेकका कोही यतै छन्, मलाई जिस्काकै होला भनेर मैले सबै सुपारीहरू बटुलेर छेउको चिया बगानतिर लागेँ। त्यहाँ ठुलो नाला छ, त्यहीँ छेउमा बसेर गन्दै गर्दा फेरि उस्तै गरी दायाँ कानमा फू गरेको जस्तो भयो। अब त कानैभित्र बेसरी फुकिदिएकै महसुस गरेँ। त्यसैले म त झस्किएर कानलाई हातले छोपेर उता फर्किएँ, तर कसैलाई देखिनँ। अब त अघिनको भन्दा बेसरी रुख त दायाँ बायाँ गर्दै हल्लिन थाले। एउटा होइन 4-5वटा रुख, त्यसपछि 7-8वटा रुख, घरि एउटा एउटा, घरि सबै यसरी हल्लिँदै नै थिए। मैले हावा भने कानमा फू गरिँदा मात्रै महसुस गर्थेँ, तर रुख हल्लिँदा त हावा महसुस नै गर्दिन थिएँ। त्यसैले अब चाहिँ मेरो मनमा चिसो पस्न थाल्यो। एक्कासी त्यहाँ बस्न अब मलाई डर लाग्न थाल्यो। कानमा पटक पटक अदृश्य चिजले मुख लेराएरै फुकेको जस्तो लाग्ने, तर रुख हल्लिँदा हावा लागेकै नहुने। हावाले होइन यो सबै भएको भनेर मैले बुझेपछि मैले सबै सुपारीहरू बटुलेर घरतिर दौडिएँ। हतारिँदै घर पुगेँ। लुकेर घरबाट बाहिर गएको मान्छे त्यही भएर फर्कदा पनि आवाज त निकाल्न नै भएन। सुस्तरी घरभित्र पसेँ। तर घर पस्ने बित्तिकै मेरो जिउ त एक्कासी हलुको भएको जस्तो चिसो भएको झैँ भयो। हात खुट्टाहरू फत्रक्क गले, फन फन्ती रिङ्गटा लाग्न थाल्यो। त्यसपछि त ती सुपारीहरूलाई एक ठाउँमा लुकाएर म त सुत्नतिर लागिहालेँ, सुतिहालेँ। पछि बुझ्दा पो म जुन ठाउँमा राति पुगेको थिएँ त्यहाँ रहेको चिहानमा राति राति प्रेत आत्मा डुल्ने भएर त्यो सबै भएको रहेछ भनी मैले थाहा पाएँ। रुखहरू त्यसरी उखालिने गरी हल्लिने, तर हावा भने नलागेको हुने, यी सबै उपस्थित आत्माकै सङ्केत रहेछ। अझ मेरो त कानैमा फू पो गरेको त।
त्यही भएर घर आएपछि जिउ चिसिएको रहेछ, अर्थात् घरभित्र चाहिँ त्यो पस्न नसकेको। मलाई खै कसरी केले बचायो त्यो त थाहा छैन, तर चिहानमै बसेर मध्यरातमा मैले त त्यसरी सुपारी पो गनेको रहेछु, त्यो पनि अन्जानमै। मलाई त्यही चिहानबाट कुनै आत्माले पछ्याएको यो घटना डरलाग्दो त लाग्छ, तर यस घटनाको केही समयपछि मैले भोगेको एउटा यस्तो डरलाग्दो घटना छ जुन यो भन्दा पनि डरलाग्दो खालको लाग्छ। यो घटना चाहिँ मैले अघि नै सुनाएको घटनाको केही वर्षपछि घटेको घटना हो। मैले अघि नै भने झैँ त्यो घटना घटेपछि मात्रै यस्तो रहेछ भनेर बुझेको थिएँ, तर मैले कानमा फुकिएको अनि रुखहरू बिना हावा हल्लिएको मात्रै देखेकोले त्यसमाथि त्यो बेला जुन उपद्रो गरेको थिएँ, अर्थात् आफ्नै बगैँचाबाट सुपारी चोरी त्यही चोरिएको सुपारी बेच्ने सुर, त्यही भएर पनि भूत प्रेततिर त्यस्तो ध्यान गएकै थिएन। ध्यान त मेरो सुपारीमा मात्रै थियो। गर्न नहुने काममा ध्यान भएको कारणले पनि भूत प्रेतमा ध्यान घटना पश्चात पनि मेरो त्यस्तो खासै पुगेको थिएन। तर मैले अब भन्न लागेको घटना धेरै नै फरक छ। म त्यो बेलाको भन्दा अलि परिपक्व भएर पनि होला, फरक हिसाबले फरक किसिमले अब मैले भन्न गएको घटनालाई मैले विश्लेषण गरेको। यति बेला चाहिँ म सधैँ मर्निङ वाक जाने गर्थेँ। मर्निङ वाक भनौँ कि मर्निङ रन भनौँ, म दौडिने गर्थेँ बिहान। मर्निङ वाक चाहिँ फेरि हामी बिहानको 3 वा 3:30 बजे नै जाने गर्थ्यौँ। हामी भन्नाले म, बुबा अनि मेरा दाई। एउटा बिहानै पनि म उस्तै गरी उठेँ। अरू बेला पनि उठ्ने बेला बानी परेर होला आफै आँखा खुल्थ्यो। त्यो बिहानी पनि उस्तै गरी आँखा खुल्यो। त्यस बिहान चाहिँ म उठिसक्दा पनि अरू कोही नउठेको देखेपछि अरूभन्दा चाँडै निस्किन्छु अनि फर्किएर दङ्ग परेर सुनाउँछु अरूभन्दा चाँडै उठे भनेर हर्षित भई म छिटो छिटो उठी मुखमा पानी छमछम छमछम गरी छम्किएर मैले मुख धोएँ अनि म बाहिर निस्किएँ। मलाई के थाहा कि म अरू बेला झैँ 3 3:30मा नभई रातिको 2 बजे त्यस बेला निस्किँदैछु भनेर। अरू बेला भन्दा अलि अँध्यारो महसुस त भइरहेको थियो, तर पनि आफ्नै हेडल्याम्प बालेर म अरू बेला जसरी दौडिन्थेँ त्यसरी नै दौडिन थालेँ। अनि जुन ठाउँमा मैले अघिनको घटनामा तर्साएको भनेको थिएँ नि, अर्थात् उही चिया बगान जता धेरै समय अगाडि मान्छे गाडिने गरिन्थ्यो, त्यहीँतिरै म जाँदै थिएँ। म त्यसरी उही चिया बगान पुगेपछि म भन्दा 20 पाइला पर अलि होचो कदकी एउटी महिलाले देखेँ। गाउँमा त्यही कदकी अनि उही जिउडालकी एकजना फुपू हुनुहुन्थ्यो। त्यसैले मैले त्यस्तै जिउडालकी उस्तै कदकी मान्छेलाई देख्ने बित्तिकै उही फुपू होला भनेर अनुमान लगाएँ। अगाडि हिँड्दै हुनुहुन्थ्यो उही फुपू। अरू बेला बिहान त मैले देख्दिनँ थिएँ उहाँलाई, त्यसैले त्यस बिहान देखेपछि मैले पनि ठट्यौली पारामा आज कताबाट बिहानै शौचालय नगएर यहाँ पो आउनु भएछ कि क्या हो फुपू भनेर सोधेँ। तर उनी भने नरोकिएर पछाडि पनि नफर्किएर हिँडी नै रहनुभयो। त्यसैले मैले ए फुपू भनेर बोलाएँ। अझै पनि उहाँ त हिँडी नै रहनुभयो। त्यसरी 20 सेकेन्डसम्म उहाँको पछाडि नै म हिँडिरहेँ, उहाँलाई बोलाइ नै रहेँ। तर उहाँले प्रतिक्रिया नदिनु भएपछि अलि लम्किएर उहाँको छेउमा जान के खोजेको थिएँ, मेरै आँखा अगाडि त्यस फुपू भनिएकी महिला त कता हराइन् कता, झ्यार झ्यार भएको जसरी पो बिलाइन्। मेरो खुट्टा त झ्याप्पै रोकियो। त्यो अँध्यारो बगानमा अब त म एक्लै थिएँ। त्यही बगानमै त मेरो कानमा फु गरेको थियो। त्यो केही वर्ष अगाडिको घटनामा त मैले मान्छे देखेको थिइनँ, अब त आफ्नै अगाडि होचो कदकी कुनै महिला देखिएर पनि बिलाएकी। भूत प्रेत भनेर हामी कति कुरा गर्छौँ, यस्तो होलान् उस्तो होलान् भनेर। मैले त्यो फुपू भन्ठानेको महिला जो कुनै आत्मा रहेछिन्, उनलाई देख्दा कस्तो धिप धिप खालकी मधुरो जस्ती, अगाडि नै हो कि होइन कि जस्ती त्यस्तो खालकी देखिएकी थिइन् उनी। आत्माहरू त्यस्तै देखिने रहेछन्, ठ्याक्कै मान्छे जस्तो नभई बेग्लै किसिमको। यो दोस्रो घटनाले चाहिँ मलाई अति धेरै तर्साएको थियो।
त्यसपछि त म दौडी दौडी घर फर्किएको थिएँ। त्यहाँदेखि त्यस बगानलाई हेर्ने मेरो हेराइ नै बेग्लै भयो। चिहान पहिले होस् वा अहिले त्यो माटोमा त मिसिसकेका हुन्छन् त्यहाँ गाडिएका मान्छेहरू, र त्यहीँ देखा पर्ने रहेछन् त्यसरी भूत वा आत्माहरू। आफ्नै अगाडि हिँडिरहेकी महिला जो कहिले झिरझिर खालकी त कहिले धमिलो खालकी देखिएकी। एक्कासी हराउँदाको त्यो डर मलाई मात्रै थाहा छ। अरू पनि घटनाहरू छन् जुन म पछि बिस्तारै अवश्य नै सुनाउँछु, तर यस्ता घटनाहरूबाट भोगिने डर त्यो भोग्नेहरूलाई मात्रै थाहा हुने रहेछ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ, तर त्यस अगाडि भन्न चाहन्छु कि यदि तपाईलाई हामीसँग प्रमोसन गर्नु छ भने हाम्रो www.facebook.com/trekontales यो रहेको हाम्रो फेसबुक पेजमा गई हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हाम्रो इमेल त छँदैछ trekontales@gmail.com। अब तपाईलाई भेट्नेछु अर्को श्रृङ्खलामा।